नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन प्रस्तुति नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी यस प्रस्तुतिमा काठमाडौँ उपत्यकाको जीवन पद्धतिसँग प्राकृतिक एवं मानव सृजित सम्पदासँगको अन्तर सम्बन्धमा सामग्री प्रस्तुत गर्छौँ। यसै क्रममा आजको कार्यक्रमको सुरुवातमा हामीसँग मानवीय जीवनसँग निकट सम्बन्ध राख्ने नदी सभ्यता, नदी सभ्यताको पूर्वाधार विकास र अहिलेसम्मको प्रगतिका विषयमा तयार पारिएको सामग्री छ। यसको केन्द्र विषय रहेको छ बागमती नदी। लागौँ प्रस्तुतितर्फ।
काठमाडौँ उपत्यकामा बग्ने नदी यहाँको धार्मिक, सांस्कृतिक एवं सभ्यतासँग प्रत्यक्ष जोडिएका छन्। यिनै नदीहरूमध्ये प्रमुख नदीका रूपमा परिचित छ बागमती नदी। प्राकृतिक सौन्दर्यताको संरक्षण गरी सभ्यता जोगाउने अभियानमा विगत 22 वर्षदेखि विभिन्न कामहरू गर्दै आएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले आर्थिक वर्ष 2062-63 देखि बागमती नदीको किनाराहरूमा पर्खाल लगाउने, ढल बिछ्याउने तथा करिडोर निर्माण गर्ने काम गर्दै आएको छ। नदी संरक्षण तथा अवस्था सुधारका लागि थालिएको यो काम हालसम्म 90% सम्पन्न भएको छ। 10% काम चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य छ। नदीलाई 7 खण्डमा विभाजन गरी नदी किनारामा पर्खाल लगाउने, ढल बिछ्याउने तथा करिडोर निर्माण गर्ने गरिएको छ। खण्ड 1 गोकर्णदेखि गुहेश्वरी, खण्ड 2 तिलगंगादेखि भीमसेन गोला, खण्ड 3 भीमसेन गोलादेखि मिनभवन पुल, खण्ड 4 मिनभवन पुलदेखि शङ्खमूल पुल, खण्ड 5 शङ्खमूल पुलदेखि थापाथली पुल, खण्ड 6 थापाथली पुलदेखि विष्णुमती दोभान, खण्ड 7 विष्णुमती दोभानदेखि सुन्दरीघाट बल्खु। 7 खण्डमा विभाजित बागमती नदीको दुवै किनारामा ढल निकासाका लागि हिम पाइप बिछ्याउने काम गोकर्णदेखि सुन्दरीघाट बल्खुसम्मको 28 किलोमिटर लम्बाइमा भइरहेको छ। जस अन्तर्गत हालसम्म शङ्खमूल पुलसम्म अर्थात् खण्ड 1 देखि खण्ड 4 सम्म ढल निकासाका लागि पाइप बिछ्याउने काम सम्पन्न भइसकेको छ। यसरी बिछ्याइँदै गरिएका पाइपहरू 0.6 मिटर, 0.8 मिटर, 1 metre, 1.2 metre, 1.4 metre, 1.6 metre र 1.8 मिटर व्यासका छन्। यसैगरी नदीको बहाव नियन्त्रण तथा संरक्षणका लागि पर्खाल निर्माण गर्ने काम पनि भइरहेको छ। यो कार्य सुन्दरी जलबाट सुरु गरिएको छ। पर्खाल निर्माणको काम 36 किलोमिटरको लम्बाइमा सुन्दरी जलदेखि सुन्दरी घाट बल्खुसम्म गरिनेछ। पर्खालहरू औसत 3.5 देखि 4.5 मिटरसम्मको उचाइका छन्। पर्खाल निर्माणको कार्य हालसम्म 95% सम्पन्न भइसकेको छ।
बागमती र यसका सहायक नदीहरूमा चाहिँ नदी नियन्त्रणको काम, जसले चाहिँ बहाव कायम गर्छ र नदी अतिक्रमणबाट जोगाउँछ, त्यस्तै ढल राख्ने काम र ढललाई जोगाउनको लागि यो नदी नियन्त्रणको काम र जहाँ जहाँ सम्भव छ यो खोला किनाराको करिडरहरू निकाल्ने र काठमाडौँको ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिँ सहयोग गर्ने भनेर यसको उद्देश्य अनुसार काम गरिराखेका छौँ।
नदी किनारामा पर्खाल निर्माण मात्र होइन, करिडोर निर्माणको काम पनि जारी छ। गोकर्णदेखि गुहेश्वरीसम्मको भागको बायाँ किनारामा, तिलगंगादेखि शङ्खमूल पुलसम्मको भागको दायाँ र बायाँ दुवै किनारामा, शङ्खमूल पुलदेखि सुन्दरी घाट बल्खुसम्मको बायाँ किनारामा, यी तीन क्षेत्रमा करिडोर निर्माणको जिम्मा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले लिएको छ। जस अन्तर्गत थापाथली पुलसम्म करिडोर निर्माणको कार्य सम्पन्न भइसकेको छ भने बाँकी काम चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नदी संरक्षणका लागि खण्ड 1, 2 र 3 आर्थिक वर्ष 2066-67 देखि सुरु भएको थियो भने खण्ड 4 मा आर्थिक वर्ष 2068-69 र खण्ड 5, 6 र 7 मा आर्थिक वर्ष 2070-71 देखि काम सुरु गरिएको थियो। तर विभिन्न प्राविधिक समस्या लगायतका कारणले तोकिएकै समयमा कुनै पनि काम सम्पन्न भएको देखिँदैन। नदी किनारामा पर्खाल निर्माण, ढल निकासाका लागि पाइप बिछ्याउने काम र करिडोर निर्माणको कामका लागि जम्मा लागत 2 अर्ब 58 करोड 28 लाख रुपैयाँ रहेको छ। जम्मा लागतबाट हालसम्म 2 अर्ब 10 करोड 54 लाख रुपैयाँ खर्च भइसकेको छ। नदी संरक्षण तथा स्वच्छ बनाउन भौतिक संरचना निर्माण मात्र होइन, 2070 साल जेठ 5 गतेदेखि सुरु भएको बागमती नदी सफाईको महाअभियान पनि जारी छ। सफाई महाअभियानका कारण केही हदसम्म नदी सफा भएको त छ नै, तर अभियानको प्रभावकारिता तथा परिणाम अपेक्षाकृत छैन। कारण के हो? हामीले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अधिकारीसँग सोधेका थियौं।
खोला हाम्रो साझा सम्पत्ति हो, यो हाम्रो सभ्यताको प्रतीक हो भनेर जसरी बुझ्नुपर्ने हो त्यसरी बुझ्न नसकेसम्म हामीले यो खोलालाई पुरानै अवस्थामा ल्याउन कठिन छ। त्यो भनेको खोलालाई ढलमुक्त गर्नको लागि स्थानीय निकायदेखि केन्द्रीय निकायहरू जति पनि खोलाको आसपासमा विकास निर्माणको काम गरिराखेका छन् उहाँहरूको संयुक्त प्रयासको जरुरी पनि देखिन्छ।
हरेक हप्ताको शनिबार विभिन्न संघ संस्थादेखि उपत्यकावासीहरूले संयुक्त रूपमा बागमती नदी र यसका सहायक नदीहरूको सफाई गर्दै आएका छन्। तर नदीमा फोहोर मिसाउने व्यक्तिको आचरणमा सुधार नआएसम्म सफाई अभियानले वास्तविक सार्थकता पाउन सक्दैन। त्यसैले नदी सफा र स्वच्छ बनाउन व्यक्तिको आचरण सुधार आजको पहिलो आवश्यकता देखिन्छ।
दर्शकवृन्द, बागमती नदी जस्तै गरेर काठमाडौँ उपत्यकावासीको जीवन र संस्कारसँग सम्बन्ध राख्ने अर्को नदी हो विष्णुमती नदी। यसका किनारमा पनि पूर्वाधार तयार हुँदैछ। त्यसले गति कसरी लिएको छ, प्रगति कहाँ पुग्यो विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
दृश्य बागमती नदीको सहायक नदीका रूपमा परिचित विष्णुमती नदी किनारामा भइरहेको कामका हुन्। काठमाडौँ उपत्यकाका नदीहरूमा बग्ने पानी स्वच्छ बनाउँदै नदी संरक्षण गर्ने कार्यमा जुटिरहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विष्णुमती नदीको दुवै किनारामा ढल बिछ्याउनेदेखि पर्खाल लगाउने काम गरिरहेको छ।
यस्ता प्राकृतिक खोला नालाहरूमा सिधै ढल विसर्जन गर्ने, फोहोर विसर्जन गर्ने, अतिक्रमण गर्नेबाट जोगाउनको लागि चाहिँ नेपाल सरकारले चाहिँ विगत 15-16 वर्षदेखि यस समिति मार्फत यो सिधै ढल मिसाउनबाट जोगाउनको लागि चाहिँ बागमती र यसका सहायक नदीहरूमा चाहिँ नदी नियन्त्रणको काम, जसले चाहिँ बहाव कायम गर्छ र नदी अतिक्रमणबाट जोगाउँछ, त्यस्तै ढल राख्ने काम र ढललाई जोगाउनको लागि यो नदी नियन्त्रणको काम र जहाँ जहाँ सम्भव छ यो खोला किनाराको करिडरहरू निकाल्ने र काठमाडौँको ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिँ सहयोग गर्ने भनेर यसको उद्देश्य अनुसार काम गरिराखेका छौँ।
नदी किनारामा ढल बिछ्याउने र पर्खाल लगाउने कामलाई दुई खण्डमा विभाजन गरिएको छ। पहिलो खण्डमा बागमती र विष्णुमती नदीको दोभान टेकु स्थित पचली घाटदेखि शोभा भगवतीसम्मको भाग पर्छ भने दोस्रो खण्डमा शोभा भगवतीदेखि गोंगबु पुलबाट 700 मिटर माथि महादेव खोला र विष्णुमती दोभानसम्मको भाग पर्छ। पहिलो खण्डको कामको जिम्मा लुम्बिनी कन्टेक र दोस्रो खण्डमा काम सम्पन्न गर्ने जिम्मा शर्मा एपेक कान्छाराम निर्माण कम्पनीलाई दिइएको छ। पहिलो खण्ड पचली घाटदेखि शोभा भगवतीसम्मको भागमा ढल बिछ्याउने र पर्खाल लगाउने काम करिब 40% सम्पन्न भएको छ भने दोस्रो खण्डमा 45% काम सम्पन्न भएको छ।
अहिलेसम्म 45% काम सम्पन्न भइसकेको छ र यो जम्मा 1 अरब 15 करोडको लागतमा यो दुईटा ठेका प्याकेजहरू हामीले सम्झौता गरेर अहिले कार्यान्वयनको चरणमा छौँ भने र अहिलेसम्म हामीले यो दुईटा खण्डमा लगभग 10 किलोमिटर नदी नियन्त्रणको काम र 300-400 मिटर पाइप ओछ्याउने काम सम्पन्न गरिसकेका छौँ।
विष्णुमतीको दुवै किनारामा गरी जम्मा 12 किलोमिटर लम्बाइमा पर्खाल लगाउनु पर्ने हो, जसमध्ये करिब 10 किलोमिटरसम्म पर्खाल निर्माण कार्य सम्पन्न भइसकेको छ भने ढल बिछ्याउने काम 400 मिटरसम्म मात्र सम्पन्न भएको छ। जसमा पर्खालको उचाइ औसत 3.5 देखि 4.5 मिटरसम्म छ भने ढल निकासाका लागि बिछ्याइँदै गरिएका हेम पाइपहरू 800 देखि 1200 मिलिमिटरसम्म फराकिला छन्। विष्णुमतीको दुवै किनारा गरी जम्मा 12 किलोमिटर लम्बाइमा पर्खाल निर्माण तथा ढल बिछ्याउने काम 2072 साल मंगिरबाट सुरु भएको हो। निर्माण कम्पनीसँग कार्य सम्पन्नताको सम्झौता गरेको 2 वर्ष बितिसकेको छ। सम्झौता अनुसार कार्य सम्पन्न गर्नुपर्ने समय अवधि करिब 6 महिना मात्र बाँकी छ। तर हालसम्म 45% काम मात्र सम्पन्न हुनुले तोकिएको समयमा काम सम्पन्न नहुने निश्चित देखिन्छ। लक्ष्य अनुसार काम नहुने निश्चित छ। काममा ढिलाइ हुनुको कारण के हो? हामीले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अधिकारीलाई प्रश्न गरेका थियौं।
काठमाडौँ उपत्यकाको कोर एरियाबाट बग्ने विभिन्न निकायहरूसँग समन्वय गरेर विभिन्न त्यहाँ सर्भिसेसहरू छन् हैन, खानेपानी, ढल, त्यसपछि टेलिकमको लाइन पनि त्यही छ, विभिन्न सहरी विकास आयोजनाहरू पनि त्यही भएको हुनाले चाहिँ यसलाई सहयोग समन्वय गरेर अगाडि बढ्नुपर्ने हुनाले हामीले सकेसम्म यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
विष्णुमती नदीको सुधार तथा संरक्षणका लागि ढल तथा पर्खाल निर्माण गर्न 1 अर्ब 15 करोड 8 लाख रुपैयाँ बजेट छुट्याइएको छ, जसमध्ये हालसम्म 68 करोड 33 लाख रुपैयाँ खर्च भइसकेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले सेवालाई व्यवस्थापन गर्नका लागि डिजिटलाइज्ड अर्थात् विद्युतीय सुशासनमा आफ्ना सेवाहरूलाई अगाडि बढाउँदै लगिरहेको छ। यसै क्रममा आफूसँग भएका पुराना कागजातहरूलाई कम्प्युटरकृत गरिरहेको छ। मिसिल व्यवस्थापन कार्य कहाँ पुग्यो, यसै सम्बन्धमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाले सेवाग्राहीहरूलाई सहज ढङ्गबाट सेवा प्रवाह गर्ने उद्देश्यले मिसिल व्यवस्थापनका लागि डिजिटाइजेसन प्रक्रियामा काम गरिरहेको छ। यो प्रक्रिया सुरु गरेसँगै महानगरपालिकामा विभिन्न फाइल खोज्न तथा सो सम्बन्धी काम लिएर आउने सेवाग्राहीहरूको काममा सजिलो भएको छ। काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2073 जेठ 30 गतेबाट डिजिटाइजेसन प्रक्रिया सुरु गरेको हो। मिसिल व्यवस्थापन अन्तर्गत हालसम्मको अवधिमा करिब 1,24,000 फाइललाई कम्प्युटरमा राखिसकिएको छ। यो प्रक्रियाको सुरुवात भएसँगै महानगरपालिकाका कागजात समेत सुरक्षित रहनेछन्। फाइल हराउने, कुहिएर जाने, जल्ने लगायतका खतराहरू समेत टरेर जाने महानगरको ठम्याइ छ।
ओरिजिनल फाइल हरायो अथवा मिसप्लेस भयो, आगलागीमा पर्यो अथवा पानी परेर चाहिँ कुहियो अथवा कुनै पनि हिसाबले त्यो फाइल भेटिएन भने पनि हामीलाई चाहिने सुरक्षित ढङ्गले राखिएका कागजहरू अनन्तकालसम्म डिजिटल कपीको रूपमा बस्ने र त्यसलाई प्रिन्ट निकालेर प्रमाणित गरेपछि त्यसलाई चाहिँ फेरि सक्कल कागज जस्तै गरी प्रयोगमा ल्याउन सकिने। यसले गर्दा मुख्य कुरो एउटा व्यवस्थापनको हिसाबले अनन्तकालसम्म चाहिने कागजलाई सुरक्षित गर्ने, ठुलो फाइललाई सानो आकारमा राखेर व्यवस्थापन चुस्त दुरुस्त र छिटो छरितो ढङ्गले चाहिँ खोज्न सक्ने बनाउने र अर्को कुरा चाहिँ डिजिटल फर्ममा लगेर यो फाइलको चाहिँ जीवन्त सुरक्षित गर्ने मुख्य यो उद्देश्य।
डिजिटाइजेसन प्रक्रियाबाट हाल महानगरपालिका क्षेत्रमा भइरहेका भौतिक संरचनाहरूको फाइल साथै जुनसुकै अवस्थामा अनन्तकालसम्म आवश्यक पर्ने कागजातलाई सुरक्षित राख्नेछ। साथै समयसँगै औचित्य समाप्त भएका कागजातलाई सो फाइलबाट हटाउनको निम्ति मिसिल व्यवस्थापन प्रक्रिया सुरु गरिएको महानगरपालिकाको भनाइरहेको छ।
मिसिलमा सबै खालका कागजातहरू हुन्छन्, त्यसमा चाहिँ 1 वर्षपछि धुलाउने, 3 वर्ष, 5 वर्ष, 10 वर्षपछि धुलाउने र कहिल्यै नधुलाउने, नसडाउने, सधैँ राखिराख्नुपर्ने, सुरक्षित गरिराख्नुपर्ने कागजातहरू मिसिएर बसेका हुन्छन्। त्यो मध्ये अब निश्चित समय पुगेपछि ती कागजहरूको औचित्य हुँदैनन्। ती औचित्य नभएका कागजातलाई फाइलबाट हटाउने, कानुन बमोजिम हटाउने, त्यसलाई धुलाउने भन्छ। र अनि सधैँभरि राखिरहनु पर्ने कागजलाई सुरक्षित ढङ्गले राख्ने र त्यही अनुसारको चाहिँ तायादाती बनाउने।
पहिलो चरण अन्तर्गत अहिले घर नक्साको सरजमिन मुचुल्का, प्राविधिक प्रतिवेदन, स्थायी अस्थायी इजाजत पत्र, निर्माण सम्पन्न प्रमाणपत्र, नक्सा पास गर्दाको site plan, location plan, structure design, गुठी जग्गाको हकमा गुठीको स्वीकृति, मन्जुरीनामा लगायतका कागजपत्र स्क्यान गरी सुरक्षित गरिँदैछ। सो कार्य सम्पादन भइसके पश्चात आगामी दिनमा मुद्दाका फाइल, नाता प्रमाणित लगायतका अन्य कागजातलाई डिजिटाइजेसन गरिनेछ।
हामीले डिजिटल कपीलाई चाहिँ नि 1,24,000 गरिसक्यौँ। अब यो सकिने बित्तिकै अरू 10देखि 15,000 जति नक्सा मिसिलहरू बाँकी रहन्छन्, त्यसलाई पनि हामी यसै गरी धुलाउँदै डिजिटल फर्ममा लैजान्छौँ र त्यसपछि मुद्दाको र नाता प्रमाणितका जुन धुलाउन कहिले पनि नमिल्ने अथवा कहिले पनि त्यसलाई नष्ट गर्न नहुने कागजातहरू छन्, तिनलाई पनि हामी क्रमशः डिजिटाइज गर्दै सुरक्षित गर्ने क्रममा अगाडि बढेका छौँ।
डिजिटाइजेसनका क्रममा राणाकालीन समयका फाइलहरू समेत फेला परेका छन्। पुराना ती फाइलहरू अत्यन्त महत्त्वपूर्ण दस्तावेज भएको महानगरपालिकाका मेसिल शाखाका नायब सुब्बा तेजप्रसाद बडाल बताउनुहुन्छ।
90 सालमा भुइँचालो गइसकेपछिको त्यति बेला न्यु रोडमा चाहिँ जुद्ध शमशेरले जुन प्लानिङ गरेको त्यो समेत ढड्डा हामीसँग यो अभिलेख शाखामा पाउँछौँ हामी चाहेको खण्डमा। र कतिपय जनताहरूलाई हामीले सेवा दिने क्रममा ती पुराना रेकर्ड खोज्न आउने जनतालाई पनि हामीले त्यो सेवा दिएर पठाएका छौँ।
पुरानो कागज, कागजमा जमेको धुलो, नेपाली कागजको प्रकृति लगायतका कारणले कतिपय कागज स्क्यानका लागि समस्या हुने डिजिटाइजेसनको जिम्मा पाएको कम्पनी the web group ट्रेडर्सका प्रोजेक्ट कोअर्डिनेटर सुधीर श्रेष्ठ बताउनुहुन्छ।
अनि त्यो डकुमेन्टहरू सबै म्यानेज गरेपछि चाहिँ जुन जुन टाल्नुपर्ने हामीले टेपले टाल्छौँ, मास्किङ टेपले सबै कभर गरेर त्यो पेपरलाई चाहिँ हाम्रो स्क्यानरमा फिट हुन लायक गरेर हामी रेडी गरेपछि मात्र, उताबाट प्रोसेसिङबाट रेडी भएपछि मात्र हामीले यता लिएर आउँछौँ। अनि मेन चाहिँ हाम्रो प्रब्लम भनेको नेपाली पेजेस। नेपाली पेजेस भनेको चाहिँ स्ट्यान्डर्ड चाहिँ बाहिरको स्ट्यान्डर्डभन्दा धेरै डिफ्रेन्ट छ। यहाँ एकदम पातलो छ पुरानो पेजेसहरू भएकोले। त्यही भएर यो पेजेसलाई चाहिँ यो स्क्यानरमा फिट गर्दाखेरि च्यातिने, कुच्चिने, बाङ्गिने, प्वालहरू भएर आउने त्यस्तो प्रब्लम भएकोले हामीले चाहिँ प्लास्टिक पाउचेसभित्र त्यो पेजेसहरू हालेर स्क्यान गरेर त्यो इमेजेसहरू निकालिरहेको छौँ, जुनले गर्दाखेरि चाहिँ अलिकति स्लो हुन्छ हाम्रो प्रोसेसमा।
कागजपत्रलाई डिजिटल फर्म्याटमा लानु अघि फाइलभित्र पट्याएको कागज सिधा बनाउने, च्यातिएको भए टाँस्ने जस्ता कार्य गरिन्छ। पातला नेपाली कागजलाई प्लास्टिक प्याकेटभित्र राखेर स्क्यान गरिन्छ। सामान्य कागज प्रति मिनेट 200 को सङ्ख्यामा स्क्यान गर्न सकिने भए पनि अहिले नेपाली कागजको प्रकृति र समयका कारण त्यो गतिमा भने काम हुन सकेको छैन।
अनि अलि एउटा एउटा पेजेसहरू ह्यान्डल गरेर होइन, त्यसलाई मिलाएर कसरी स्क्यानरमा फिट गर्न मिल्छ भने बरु एउटा पेजहरू फिट गरेर स्क्यान गर्दै गर्न मिल्छ। अहिले हाम्रो त एक मिनटमा केही नभने 200 समथिङ हान्न सक्छ सायद A4 भयो भने। तर यहाँको पेपरहरू चाहिँ तपाईँहरूको धेरै डिफ्रेन्ट छ, A4 पनि होइन, अनि तपाईँहरूको इरेगुलर साइज, एकदम A4 भन्दा नि पातलो, अरू पातलो भन्दा अलिकति मोटो गरेर स्क्यानरले नै लिनलाई नै गाह्रो हुन्छ क्या, त्यही भएर अलिक स्लो हुन्छ।
सरकारी अड्डाहरूमा सेवाग्राहीले भोग्ने साझा समस्या मध्येको एक चाहिएको समयमा कार्यालयमा भएका फाइल नभेट्नु पनि हो। यसले सेवा प्रदायक व्यक्ति तथा सेवाग्राही दुवैलाई समस्या निम्त्याएको हुन्छ। यो प्रणाली पूर्ण रूपमा लागू हुन सके महानगरपालिकाको काम कारबाहीमा निकै सहजता थपिने सेवाग्राहीहरूको भनाइरहेको छ। पोका प्रणालीमा कागजातको फाइलिङ गर्ने अड्डामा त झन कागजको सुरक्षा गर्न चुनौती हुनुको साथै त्यसले स्थान पनि बढी ओगटेको पाइन्छ। कागजातको डिजिटाइजेसन प्रक्रिया यस्ता समस्या समाधानका लागि साथै सेवाग्राहीलाई सहज सेवा प्रदानका लागि कम्प्युटर प्रविधिमा आधारित प्रणाली Municipal Administration and Revenue System कार्यान्वयन ल्याउने तयारी गरिरहेको महानगरपालिकालाई त्यसको सफलताका लागि पनि सहयोगी हुनेछ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको मानव सृजित सम्पदासँग प्राकृतिक सम्पदाको सम्बन्ध र महानगरले सेवा व्यवस्थापनका लागि गरिरहेका कामका सन्दर्भमा तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।